राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका अनुसार बाघको आक्रमणमा परेर नेपालमा पछिल्लो 5 वर्षमा 65 जना मानिसले ज्यान गुमाउनु परेको छ। सबैभन्दा धेरै आर्थिक वर्ष 2078 र 79मा 21 जनाको मृत्यु भएको थियो। यसअघि आर्थिक वर्ष 2077-78मा 13 जना र 76 र 77मा 8 जनाले ज्यान गुमाएका थिए। पछिल्लो 2 वर्षमा ज्यान गुमाउनेको सङ्ख्या पूर्ण घटेको देखिन्छ। गत आर्थिक वर्ष 2080 र 81मा 11 जना र त्यसको एक वर्षअघि 12 जनाको मृत्यु भएको तथ्याङ्क छ। सन् 2022को गणना अनुसार देशमा रहेका कुल 355वटा बाघहरूमध्ये चितवन राष्ट्रिय निकुञ्जमा 128वटा र बर्दिया राष्ट्रिय निकुञ्जमा 125वटा र पर्सा राष्ट्रिय निकुञ्जमा 41वटा, त्यसैगरी शुक्लाफाँटमा 36 र बाँकेमा 25वटा बाघको सङ्ख्या रहेको छ। सन् 2010मा रुसमा भएको विश्व बाघ सम्मेलनमा नेपाल सरकारले त्यसबेला देशमा 121वटा बाघ रहेको बाघको सङ्ख्या सन् 2022मा दोब्बर बनाउने घोषणा गरेको हो। नेपालको त्यो लक्ष्यप्रति यसअघि प्रधानमन्त्री छँदा ओलीले पनि प्रतिबद्धता जनाएका थिए। सन् 2020को बाघ दिवसमा दिएको सन्देशमा ओलीले भनेका थिए, स्वच्छ र सफा परिस्थिति प्रणाली भावी सन्ततिको नैसर्गिक अधिकार भएको हुँदा बाघ संरक्षण गर्नु आवश्यक छ। हामी बाँच्नका लागि इकोसिस्टम बचाउनु आवश्यक छ। त्यसै सन्दर्भमा बाघ बचाउने अनिवार्य हुन्छ। त्यसअघि सन् 2018को गणनामै बाघको सङ्ख्या नेपालको तय गरेको लक्ष्य नजिक 335 पुगिसकेको थियो। अहिले भने प्रधानमन्त्री ओली बढेको बाघको सङ्ख्याप्रति असन्तुष्टि छन्। ओलीले भनेका छन्, हामीले पनि ठिक्क चाहने खालका काम गर्नुपर्छ। 350 बाघ पाल्ने होइन, 150 बाघ भए पुग्छ। एक सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले हाँस्दै भनेका थिए, जङ्गलमा मात्र होइन गाउँमा पनि बाघ छन् कि भनेर परै देख्दा कुकुर हो कि बाघ हो छुट्याउनु पर्यो। उनले भनेका छन्, यति सानो देशमा 350 बाघ भनेको धेरै हो। तर भने राष्ट्रिय निकुञ्ज विभागका पूर्व महानिर्देशक रहिसकेका संरक्षणविद कृष्ण प्रसाद आचार्यले अहिले बाघको सङ्ख्या नेपालको कृत्रिम रूपमा बढाइएको नभई वासस्थान र व्यवस्थापन र चोरी सिकारी नियन्त्रण गर्दा प्राकृतिक रूपमा बढेको बताउँछन्। तपाईँहरूलाई के लाग्छ, बाघ बढाउनु पर्छ यो देशमा या त बाघ घटाउनु पर्छ? सल्लाह सुझाव तथा प्रतिक्रिया कमेन्ट बक्समा छोडिदिनुहोला।